हे गाउने अनि स्कुल जाऊ है त कहिले काहीँ, काठमाडौँ आऊ है त गलबन्दी।
तिमीसँग के गीत गाउने र काठमाडौँ नि कति पो आउने र पछ्यौरी।
कति राम्रो गाइदिन्छौ हेर आज कुन गीत गाउँछौ त सम्झेर गलबन्दी।
हे तिमी जस्तो अरू नि पाहुन्छ अमृत दादा आएसी थाहा हुन्छ पछ्यौरी।
हे बनमाराले कतिलाई खायो अमृतको भर्खरै फोन आयो गलबन्दी।
हे तिम्रो मन खै कुनी कस्तो छ गीत गाउनलाई फोन गरे जस्तो छ पछ्यौरी। हे भेट भयो झमक साझमा राख्छु तिमलाई यो दिलको बाझमा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे कति राम्रो गाएकी कमला जतन गर हराउला गमला गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिमीले दिएको वचन सब लिन्छु र यो गमला हराउन दिन्छु र पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे सम्झनाले भेट्न आए हेर सुनाइदेऊ है राम्रा गीत गाएर गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर फकाउन खोजेको आफ्नै ठानेर।
हे मैले भने ठाउँमा सब छन् नि मैले गाएको गीत सुनिरहेछन् नि पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे गाउने अनि स्कुल जाऊ है त कहिले काहीँ, काठमाडौँ आऊ है त गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर फकाउन खोजेको आफ्नै।
तिमीसँग के गीत गाउने र काठमाडौँ नि कति पो आउने र पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
हे राम्रो गीत गाऊ स्कुल जाऊ त नि रेकर्ड गर्न, काठमाडौँ आऊ त नि गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर फकाउन खोजेको आफ्नै ठानेर।
हे तिमी जस्तो धेरैलाई गर्छु म यो गीतलाई, लाई खानु भन्छु म पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे कति राम्रो गाइदिन्छौ हेर, आज कुन गीत गाउँछौ त सम्झेर, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
हे तिमी जस्तो अरू नि पाहुन्छ अमृत दादा, आएसी थाहा हुन्छ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे बनमाराले कतिलाई खायो अमृतको भर्खरै फोन आयो, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
हे तिम्रो मन खै कुनी कस्तो छ गीत गाउनलाई, फोन गरे जस्तो छ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे गीत गाउनलाई रिजाल गाउँ आउँदैछन् तिमीसँग, फेरि गीत गाउँदैछन् गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
हे माया लाउन मन कुनी कस्तो छ भाइरल पार्न, यहाँ आउने जस्तो छ पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। भयो अब।
हे स्कुल जाने माया चाहिँ नलाउने, राम्रो पढ्ने राम्रो राम्रो गीत गाउने, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको सोझी ठानेर।
हे यिनीहरू सबै नि हो नि त राम्रो गीत गाएकै छु नि त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल सबैले गाउन त, ल सबैले ल।
धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। समादरणीय दर्शकवृन्द, हामीले यो गीत गाइरहेका छौँ र यो गीतका सर्जकलाई सम्मान गर्दै शब्दहरूमा दायाँ बायाँ हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र यहाँहरूलाई थाहा छ, पछिल्लो समय मिडियामा र सञ्चार क्षेत्रमा भाइरल बनेकी, गाएर भाइरल बनेकी 11 वर्षको एउटा बच्चाले पाको मान्छेले जसरी दोहोरी फर्काएर शब्द चयन गरेर गाउन सक्नु त्यो सामान्य कुरा होइन, सामान्य क्षमताको कुरा होइन। यहाँ धेरै मानिसहरूले अलिक प्रगति गर्ने मान्छेहरूको खुट्टा तान्ने प्रवृत्ति छ, तर हामी भन्छौँ यस्तो क्षमतालाई हामी सबैले साथ दिउँ, सपोर्ट गरौँ र कमला घिमिरेको सफलताको कामना गरौँ र दोहोरी गाउँदै र आफ्नो स्कुल पढेर शैक्षिक यात्रालाई पनि अगाडि बढाउँदै कमला बहिनीले राम्रो प्रगति गर्नेछन् र फेरि पनि दोहोरी गाउनेछन्। र आज फेरि कमला बहिनी सँगै भइन्छ कार्यक्रममा, यो कार्यक्रम पनि हेर्छौँ। कमला, शीतल अङ्कलसँग गाइयो होइन, रमाइलो लाग्यो?
हजुर लाग्यो।
दोहोरी गाउँदाखेरि खासै फ्याट्टै शब्द कसरी आउँछ, त्यो एउटा हुन्छ नि, मैले अब यो भन्नुपर्छ भन्ने कुरा चाहिँ कसरी बनाउँछौ? तिमीले त सोचेको पनि देखिँदैन, मतलब हुन्छ नि एक्सप्रेसन पनि सोचेको छ जस्तो नलाग्ने।
अब त्यो त आफै आउँछ।
अब आफै आउँछ।
आफै आउँछ है।
हजुर।
ओके, घरमा चाहिँ बुवा मम्मीहरूले चाहिँ सबभन्दा बढी तिमीलाई गाउनमा चाहिँ सपोर्ट गर्ने कसले?
सबैले गर्नुहुन्छ सपोर्ट।
सबैले गर्नुहुन्छ।
हजुर।
ओके, अहिले अब पढाइ पनि त बिगार्नु भएन है, पढाइ पनि राम्रोसँग पढ्नु पऱ्यो होइन?
हजुर।
ओके, ल ठिक छ, धेरै धेरै राम्रो गर्ने, प्रगति गर्ने, अगाडि बढ्ने कमलालाई शुभकामना छ।
हस् त, धन्यवाद।
ओके, समादरणीय दर्शक पनि यहाँहरूलाई देखाउँछौँ, यो रिजाल डाँडा हो, यहाँ पछाडिपट्टि ब्याकग्राउन्डमा देखाउनुहोस् त। यहाँ धेरैजना हुनुहुन्छ। यो कमला घिमिरेकै कारणले गर्दा आज यो चाहिँ अवसर पनि जुट्यो र हामी यहाँ आउने अवसर पनि जुट्यो। त्यसैले सम्पूर्णलाई हामी भन्छौँ यस्तो प्रतिभाहरू छिमेकमा, ठाउँमा, गाउँमा छन् र त्यस्तो क्षमतावान प्रतिभावान व्यक्तिहरूलाई हामीले सबैले चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र यस्तो सानै उमेरदेखि यति राम्रो गाउने बहिनी भोलि पछि गएर कतिसम्म अगाडि बढ्छिन् भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यति धेरै क्षमतावान छिन् कमला घिमिरे। सबैले सहयोग गरौँ। हामी आज धादिङको 12को साङकोसमा आएका छौँ। यहाँ धेरै दाजुभाइ दिदीबहिनी बुवा आमाहरू भेटिनु भएको छ। तपाईँले यति बेला lightenepal.com, media star अनि हाम्रो हात्तीमालो.com हेरिरहनु भएको छ। म छु शीतल भेट बस्याल। समादरणीय दर्शकबिन, जाने नजाने कमला बहिनीसँग मैले पनि गीत गाएँ, यहाँहरूले हेरिदिनु हुनेछ र कमला बहिनी जस्ता क्षमतावान व्यक्तिहरूलाई सबैले सहयोग गर्नुहोला। यहाँ हामी चर्चा मात्रै पाउने होइन कि त्यस्तो व्यक्तिलाई उत्साहित बनाउनको लागि हामीले कहाँबाट सहयोग गर्न सक्छौँ, कुन ठाउँबाट सहयोग गर्न सक्छौँ, त्यो ठाउँबाट सहयोग गर्नुहोस्। यो कुरा जानकारी गराउँदै यति भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।